जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा जुनु सुनुवार एकजना दिदी हुनुहुन्छ, प्रभुको छोरी। उहाँ घरको एक्लो विश्वासी हुनुहुन्छ र प्रभुलाई पाएको थुप्रै वर्ष उहाँ एक्लै विश्वासमा हुनुहुन्छ र घर परिवारले प्रभुलाई नचिने तापनि, विश्वास नगरे तापनि घर परिवारले मुक्ति पाओस्, विश्वासमा आओस् भनेर उहाँले निरन्तर प्रार्थनामा हुनुहुन्छ। यो दिदीसँग आज हामी जय मसीह टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। दिदी जय मसीह,
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
पाहुनै म भन्छु। मेरो नाम जुनु सुनार हो है। अनि मैले चाहिँ अब पहिला त म संसारमै थिएँ होइन, पूजाआजा यताउता गर्थेँ हिँड्थेँ। अनिखेर अब हुँदाहुँदा एक दुईचोटि त्यस्तै विश्वासी साथीहरू भेट भयो। अनि भेट हुँदाखेरि चाहिँ अनिखेर चर्च एकचोटि पनि म एक दुईचोटि चर्च गएँ। अनि गएपछि मलाई एकदम खुसी लाग्यो। अनिखेर मलाई त कस्तो हौसला बढ्यो। अनि मलाई त मण्डलीभित्र पस्ने बित्तिकै रुन पनि मन लाग्यो है, कस्तो रुन आयो। अनि त्यसो भएपछि अनि मलाई चाहिँ एकदम खुसी लाग्यो क्या। अनि यो म रोएको चाहिँ होइन, भित्रको परमेश्वर रुनुभएको हो जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि मलाई कस्तो खुसी लाग्यो। अनि म चाहिँ अनि अब घर परिवार श्रीमानले जानु दिनुहुन्न है। अनि घर परिवारमा चाहिँ अब मेरो श्रीमान एउटा हुनुहुन्छ, अनि तिनवटा छोरी एउटा छोरा चारवटा हुनुहुन्छ जे होस् है। अनि श्रीमानले अनि त्यहाँबाट जानु दिनुहुन्न भनेर अनि मलाई चाहिँ कस्तो लाग्ने, अनि म बिरामी पनि थिएँ एक प्रकारले। कस्तो बिरामी भन्दाखेरि मलाई त कहाँ जाउँ कहाँ जाउँ लाग्ने, अनि एकतिर वनतिर गएर बसौँ बसौँ लाग्ने भयो कि। अनि त्यसो भएपछि मलाई त अनि कस्तो डर पनि लाग्यो, ओहो मलाई त कसैले बिगारेको क्या हो, मलाई यस्तो यस्तो हुन्छ भनेर। अनि बुढोसँग सोधेँ। अनि सोद्धाखेरि चाहिँ बुढो म चर्च जान्छु, तपाईँ कि चर्च जाउँ कि तपाईँ कि मलाई जाने झाँक्रीका लानु, मलाई त यस्तो यस्तो बिरामी हुन्छ, कहाँ जाउँ कहाँ जाउँ लाग्छ, घरमै बस्न मन नलाग्ने भइरहेछ भनेर अनि मैले त्यसरी भनेँ। अनि त्यसरी भन्दाखेरि चाहिँ उहाँ चाहिँ केही पनि बोल्नु भएन है। नबोल्नु भएपछि चाहिँ अब आफूसँग भनौँ चर्च जाने के अरे त्यहाँ जानेका जाने पैसा पनि थिएन है मसँग होइन, पैसा पनि हुँदैन, अनि धेरै पैसाहरू लाग्छ अब यस्तो जानेहरू कहाँ जाँदाखेरि भन्ने सोच भयो मलाई। अनि त्यसो भएपछि अनि म अब त्यो पहिला एक दुईचोटि चर्च गएको हुनाले अनि मेरो मनले चाहिँ चर्चै जान्छु म, ल जेसुकै होस्, बुढोले कुटे नि कुटोस्, गाली गरे नि गरोस्, जेसुकै होस् भनेर म चाहिँ अनि चर्चै गएँ। अनि चर्च गएपछि चाहिँ अनि त्यहाँबाट अनि चर्च गएपछि चाहिँ अनि मलाई अनि एकदम राम्रो भयो। अनिखेर सपनामा अनि परमेश्वरले त्यो मेरो मुखबाट चाहिँ सर्प निकालिदिनु भयो है, सर्प निकालिदिनु भयो। अनि त्यहाँबाट एकदम राम्रै भयो मलाई। निरन्तर म चाहिँ गइरहेँ। अनि गइरहेपछि चाहिँ अनि फेरि अनि सटआउटहरू आयो। अनि श्रीमानले चाहिँ मलाई एकदम गाली गर्ने, कुट्ने, ठुक्ने, मुखभरि ठुक्ने, गाली गर्ने एकदम भइरह्यो। अनि तैपनि अनि तेरो परमेश्वर छोड, चर्च नजा भनेर चाहिँ गाली गर्नुहुन्थ्यो। अनि म चाहिँ तैपनि अनि खुरुखुरु म गइरहेँ, छोड्न चाहिँ म छोड्दै छोडिनँ। अब अहिले गएको चाहिँ झन्डै झन्डै 8-9 वर्ष जस्तो भयो भन्नुपर्छ।
तपाईँ मण्डली गएको 8-9 वर्ष भयो होइन?
हजुर,
अनि तपाईँ अब भनौँ न, विश्वास गर्नुभन्दा पहिले कस्तो हुनुहुन्थ्यो रे तपाईँ? एक छोटकरीमा बताइदिनुहोस् न।
विश्वास गर्नु हुनु, म बिरामी, अलिअलि बिरामी थिएँ, जे होस् बिरामी थिएँ।
विश्वास गर्नुभन्दा पहिले तपाईँ एकदमै बिरामी,
अनि त्यही हो, अब त्यही हो, घरमै बस्नु नबसाउँ नबसाउँ लाग्ने, वनतिर गएर बसौँ बसौँ लाग्ने, अनि एकदम त्यस्तो भएको थियो।
के को बिरामी?
अनि मेरो बहिनीलाई जे होस् त्यो भूत प्रेतको आत्मा आएको रहेछ क्या है। अनि ऊ चाहिँ म चाहिँ परमेश्वर हुँ, म शिव हुँ, म कालीनाग हुँ, म के के हुँ भनेर एकदम काम्ने। अनि उसको चाहिँ धेरै हामीले ध्यान पनि गऱ्यौँ क्या है। ध्यान गऱ्यौँ, उ गऱ्यौँ भनौँ न, अब ध्यान गर्ने, पूजापाठ गर्ने, अनेक गर्ने गऱ्यौँ। आखिरी हुँदा हुँदा त सैतानै रहेछ नि है, सैतान रहेछ। अनि त्यो त्यसरी अब त्यो सैतान चाहिँ वीर रहेछ क्या। अनि त्यो वीर रहेछ। अनि त्यसरी बिग्रेर हिँडेपछि चाहिँ अनि अब बहिनीलाई पनि चर्च, बहिनीहरू पनि गए चर्च, आमा पनि जानुभयो। अनिखेर मलाई पनि अनि अब मलाई पनि त्यस्तै अनि कहाँ जाउँ कहाँ जाउँ लाग्ने। अनि सपनामा मैले देखेको त यो कपाल त यत्रो यत्रो डल्लो परेको भने मेरो कपाल पनि क्या, बहिनीको कपाल त्यस्तै थियो, यत्रो ठाडो भएर लामो हुने है, यस्तो तिन चुम्का जस्तो हुने त्यस्तो थियो। अनि मेरो पनि त्यस्तै भएको अरे। अनि मैले त अनिखेर त्यहाँबाट त्यो कपाल चाहिँ यस्तरी चुडालेर फ्यालिदिएँ क्या है। अनि फ्यालिदिएँ। अनि फ्यालेपछि अनि त्यही भयो। अनि त्यही भएको कारणले चाहिँ अनि अब बहिनीहरू नि भनौँ न अनि चर्च गएँ। अनि म पनि अनि बिरामी भएँ। त्यही हो, मलाई पनि कहाँ जाउँ कहाँ जाउँ लाग्ने, घरमै नबसाउँ नबसाउँ लाग्ने, छोराछोरी देख्ने रिस उठ्ने, श्रीमान देख्ने रिस उठ्ने, त्यस्तो भयो क्या। अनि त्यही भएको भएर नि अनि म चर्च गएको।
अनि चर्च गएपछि यो सबै अहिले शान्त भयो?
हजुर, अनि अलि अलि मेरो मन चाहिँ शान्त भयो।
ए सबै कुरा रिस उठ्नु पनि छोड्यो।
हजुर, रिस उठ्न अलिक कम भयो। हजुर हजुर
अब एउटा कुरा नि, तपाईँ जब घर परिवारको एक्लो विश्वासी हुनुहुन्छ होइन, तपाईँ मण्डलीमा जानुभएको छ, अनि तपाईँको घर परिवारबाट त्यस्तो बाधा आउँदैन आजभोलि?
हजुर हजुर। अझै अब अस्ति नै मलाई आएको थियो होइन, अब अलिअलि बिरामी पनि भएँ।
के के आएको थियो भन्नुहोस् त?
अब त्यो हो, म परमेश्वर हुँ भनेर है अब प्रार्थना गर्दा गर्दा मलाई चाहिँ सेतो यहाँ करेन्ट जस्तो हातभित्र छिरेको थियो, हातबाट छिरेको थियो। परमेश्वरको दर्शन चाहिँ मैले धेरै पाएको छु। अब अहिले गएकै 8-9 वर्ष भइसक्यो होइन। अनि धेरै दर्शनहरू पाएँ मैले परमेश्वरमा। अनिखेर प्रार्थना गर्दाखेरि पनि बिरामीहरू, रोगी बिमारीहरू चङ्गाइ भएका छन् होइन मैले गर्दाखेरि। अनिखेर अब आफ्नै घरमा बमिट गर्ने छोरीहरू भूत लागेर अनि त्यस्तो गाह्रो हुन्थ्यो। अनि मैले प्रार्थना गरेपछि अनि निको जे होस् भयो, परमेश्वरले चाहिँ निको पार्नुभयो।
सबै ठिकठाक हुने।
अनि त्यही हो, अनि ठिकै छ अब अहिलेसम्ममा।
तपाईँको घर परिवारमा विशेष गरी तपाईँ त एक्लो विश्वासी होइन, तपाईँको श्रीमानले चर्च नजानु भनेर भन्नुहुन्न त?
हजुर, अनि भन्नु त हुन्छ, भन्नुहुन्थ्यो। योभन्दा अस्ति नै म बिरामी हुँदैमा पहिले चाहिँ धेरै भन्नुहुन्थ्यो, धेरै गाली गर्नुहुन्थ्यो।
पहिले पहिले भन्नुहुन्थ्यो, अहिले चाहिँ भन्नुहुन्न?
म लुकी लुकी भागी भागी जान्थेँ रिसाई रिसाई।
अहिले चाहिँ भन्नुहुन्न।
अनि अब अहिले चाहिँ भन्नु न, अब म बिरामी भएदेखि चाहिँ भन्नुभएको छैन।
भनेपछि तपाईँ चर्च लुकी लुकी जाने, खुलम खुल्ला जान नपाउने
जान्थेँ, जे होस् अब लुकेर जस्तो हो नि, अब हतार हतार लुगा सुगा लायो टाप्पै
चर्चतिर
अब घर बसिरह्यो भने फेरि बुढोले गाली गर्ने, अब बुढो पसलतिर जानुहुन्थ्यो, त्यही बेला मौका पाएँ दौडिहालेँ म चाहिँ।
तपाईँ चर्च जाने है?
हजुर, त्यसो गर्थेँ।
अनि तपाईँले प्रभुलाई पाएपछि तपाईँले के के दान वरदान पाउनुभयो त?
हजुर
तपाईँले निको पार्ने, निको हुने रहेछ तपाईँले प्रार्थना गर्दा, अरू के भयो भन्नुहोस् त?
हजुर हजुर अब हुन त मैले परमेश्वरमा अघि बढ्न चाहिँ सकेको छैन, मैले प्रार्थनाहरू नि कम नै गरेको छु है। तर दर्शनमा चाहिँ प्रभुले पहिलोचोटि चर्च जाँदाखेरि मलाई दर्शनमा चाहिँ देखाउनु भएको थियो के भने परमेश्वरले यो रायोको दाना जति तैँले चाहिँ विश्वास गर मलाई, तैँले यो पहाड मेरो नाउँमा हटिजा भने पनि हट्नेछ भनेर चाहिँ प्रभुले त्यसरी त्यो पहाड देखाएर चाहिँ है दर्शन चाहिँ त्यसरी मलाई दिनुभएको थियो परमेश्वरले।
भनेपछि तपाईँले कतिवटा दर्शन पाउनुभयो त चर्च गएको दिनदेखि अहिलेसम्म?
गएको दिनदेखि अहिलेसम्म त मैले धेरै दर्शन पाइसकेँ।
तपाईँलाई मन परेको त्यो दर्शन भन्न सक्नुहुन्छ अहिले हाम्रो दर्शकहरूलाई?
हजुर हजुर
त्यो तपाईँले धेरै दर्शन देख्नुभयो, तीमध्ये तपाईँले सम्झेको दर्शन के छ?
हजुर। अब मैले सम्झेको दर्शन चाहिँ जे होस् परमेश्वर त के अरे एकदम उस बादलसँग मेरो मन यसरी जोड्यो क्या सपनामा है।
के छ?
म चाहिँ प्रार्थना गरेँ, अनि प्रार्थना गरेपछि अनि बादलसँग यस्तै गरेर मेरो मन जोड्यो। अनिखेर जोडेपछि त्यसरी पनि दर्शन पाएँ प्रभुको। अनि प्रत्यक्ष रूपमा पनि प्रभुको दर्शनहरू चाहिँ धेरै पाएको छु। ज्योति आकाशबाट ज्योति आएर पनि मेरो निधारमा, दुईवटा हातमा अनि यो मेरो छातीमा भनौँ न हृदयमा हो, त्यसरी चाहिँ परमेश्वरको ज्योति पनि त्यसरी यहाँ मेरो शरीरमा त्यसरी दिनुभएको छ परमेश्वरले है, त्यसरी दिनुभयो।
ए भनेपछि तपाईँ परमेश्वरमा एकदमै विश्वास गरेको कुरा पनि देखाउनु भयो है।
हजुर, देखाउनु भयो। हजुर
तपाईँले अब कतिजनाले स्वर्गको नर्क गएको दर्शन देख्छन् नि, त्यस्तो दर्शन आयो तपाईँलाई?
हजुर।
स्वर्ग गएको नर्क गएको दर्शन आयो?
अब स्वर्ग गएकोमा चाहिँ
भन्नु न, भन्नु न।
के भन्नु है, स्वर्ग गएको दर्शन चाहिँ मैले अहिले देखेको छैन। स्वर्ग चाहिँ एकदम उज्यालो सेतो चाहिँ देखेको छु मैले होइन।
ए स्वर्ग चाहिँ देख्नुभयो तर गएको चाहिँ देख्नु भएन।
हजुर, देखेको छु, गएको चाहिँ देखेको छैन।
नरकको बारेमा?
नरकको बारेमा चाहिँ एकदम कालो देखेको छु, अँध्यारो कालो ठाउँ त्यस्तो चाहिँ हजुर देखेको छु।
ए त्यो ठाउँ देख्नुभयो है। तपाईँले सपनामा देखेको कि प्रार्थना गर्दा विपनामा?
सपनामा नि देखेको। अनि प्रार्थना गर्दा विपनामा पनि जे होस् अब परमेश्वर चाहिँ स्वयं मसँग चाहिँ पहिला चाहिँ प्रार्थना गरेँ मैले है, बाइबल भुइँमा राखेर प्रार्थना गर्दा गर्दा चाहिँ अनि मलाई त एकदम शैतानले चाहिँ त्यो यस्तो तरवार जस्तो बोकेर चाहिँ सर्लक्कै मलाई काट्न आएको क्या, त्यो बाइबललाई कुल्चेर काट्न आएको हजुर शैतान।
शैतान
अनि त्यसरी काट्न आएपछि फेरि अनि त्यो शैतान चाहिँ हटिहाल्यो, परमेश्वर चाहिँ फेरि सर्लक्क सेतो सेतो लुगा लगाएको मान्छे, बुढो मान्छे है, सर्लक्कै म ठाउँमा आएर चाहिँ जानुभयो। त्यो चाहिँ बिहान सबेर बिहान घाम झुल्किने बेलामा मैले त्यही प्रार्थना गरेको।
तपाईँ प्रार्थना गर्दाखेरि तपाईँले त्यो शैतान देख्यो भन्नुभयो नि दर्शनमा, कस्तो थियो त्यो?
हजुर, प्रार्थना गर्दाखेरि अनि त्यसरी हजुर हजुर, त्यो त यस्तो हातै हात भएको, कपाल यस्तो कस्तो गुजु गुजु भएको है, यत्रो यत्रो तिक्रा भएको,
अग्लो थियो?
अर्कै थियो, ठिकैको थियो, ठिक्क धेरै अल्को नि होइन, धेरै हुन्छ नि होइन, ठिक्कको त्यसरी देखेँ।
धेरै अग्लो होइन, शैतान पनि देख्नुभयो। अनि तपाईँले त्यो शैतान देख्दाखेरि के गर्नुभयो त?
अनि डर लागेन म त, अनि त्यो हेऱ्यो भने झन् डर लाग्छ अरे होइन भन्छन् नि त। अब ठ्याक्कै म त्यसरी आँखा चिम्म गरी हृदयको आँखाले देखा क्या, मेरो आँखाले होइन नि त, हृदयको आँखाले देखा। नि आँखा चिम्म गरेर त्यसरी प्रार्थना गरेर त्यो देखेँ, त्यही पनि नडराइकन प्रभु येशू प्रभु येशू सहायता गर्नुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस् भनेर हेरी प्रार्थना गरेँ। अनि गरेपछि चाहिँ अनि फेरि सर्लाकै परमेश्वर एकैछिनमा आउनुभयो, एक मिनटमा प्रभु चाहिँ दर्शन।
परमेश्वरको पनि दर्शन देख्नुभयो, प्रभु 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 देख्नु, प्रभु आउनुभयो।
अनि ठ्याक्कै परमेश्वर त सर्लाकै म ठाउँमा आउनुभयो नि त प्रभु। यसरी परमेश्वरले ठ्याक्कै यसरी मेरो शरीरमा प्रभु ठ्याक्कै आउनुभयो होइन।
अनि के गर्नुभयो प्रभुले तपाईँलाई?
अनि आउनु यस्तो झ्याप्प अँगालो मार्नुभयो नि त उहाँले। अनि त्यहाँबाट अनि त्यसपछि अनि अब त्यो हटिहाल्यो।
ए
अनि प्रार्थना गरी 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 अनि त्यहाँबाट अनि प्रभु धन्यवाद भनेर भने। अनि त्यही हो, त्यसरी चाहिँ गरेँ।
ए ल। अनि दिदी तपाईँले प्रभुलाई पाइसकेपछि के कस्तो आशिष पाउनुभयो त?
प्रभुलाई पाएपछि चाहिँ अब मलाई पहिला एकदम दुःख थियो है, एकदम दुःख थियो, कष्ट थियो। मेरो श्रीमानले चाहिँ मलाई मनै पराउनु भएको थिएन। हाँकी कुरा भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ 15 वर्षको उमेरमा बिहे भएको थियो। अनि श्रीमान चाहिँ त्यस्तै 19-20 वर्षको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई मन नपराई नपराई बिहे गरेको अरे है। अनि त्यसो भएर उहाँले चाहिँ एकदम हेला गरेर यो चाहिँ निक्लिएर गए हुन्थ्यो जस्तो गरेर चाहिँ उहाँले चाहिँ एकदम हेला गर्नुभएको थियो।
पछि समय मन पराउनु भएको थिएन,
उहाँ यहाँ बस्नु पनि हुन्थेन, उतै काठमाडौँतिरै बस्नुहुन्थ्यो है। अनि मलाई चाहिँ एकदम गाह्रो समस्या थियो। अनि तैपनि अनि अब गाह्रो समस्या भए पनि होइन, अब बिहे गरेको घर भनेर अब छोडिनँ, बसिरहेँ। अब दुःख भयो। अनि अब अहिले चाहिँ अनि परमेश्वरलाई चिनिकन
प्रभुलाई पाइसकेपछि उहाँले तपाईँलाई स्वीकार्नुभयो।
होइन, प्रभु पाउनुभन्दा चाहिँ मलाई पहिला त्यस्तो दुःख भयो होइन। अनि अब अहिले चाहिँ ठिकै छ, अहिले चाहिँ एकदम सुख छ भन्नु पऱ्यो। प्रभुले सबै कुराहरू मलाई उहाँले व्यवहार पनि अलिक राम्रै गर्नुभएको छ उहाँले पनि धेरै।
जे भए नि माया गर्नुहुन्छ तपाईँको श्रीमानले। अहिले चर्च जाँदा नि केही किचकिच गर्नुहुन्न
मैले प्रार्थना गर्दाखेरि उहाँलाई पनि दण्ड चाहिँ प्रभुले दिनुभएको छ धेरै कुरामा होइन। मलाई त्यो गाली गर्ने यताउति गर्दाखेरि कुट्दाखेरि
भनेपछि तपाईँको प्रार्थनाको जवाब चट्टै आउने।
चट्टै आउनुभएको छ चट्टै आएर। अनिखेर उहाँले पनि
ए अहिलेसम्म तपाईँले प्रार्थना गर्दा कतिजना रोगी बिरामी निको भयो त?
मेरै श्रीमानलाई पनि अस्ति नै अब बान लागेको थियो है मलाई भने अब त्यही हो,
कस्तो बाण लाग्यो?
अग्नि बाण लागेको रहेछ है। अब कस्तो भन्दा हजुर आगोको झिल्का चाहिँ मेरो हातमा आयो क्या है।
अग्निबाण प्रार्थना गर्दा।
प्रार्थना गर्दा अब जे होस् अब अलिअलि नराम्रो अब झगडा त जसको पनि परिहाल्छ होइन। अब बाटोको निम्ति मलाई देवरले हिँड्नै दिएन। अनिखेर हिँड्न नदिँदाखेरि चाहिँ अनि मैले देवरसँग चाहिँ जे होस् कराएँ क्या, तिम्रो मात्रै बाटो हो र तपाईँको मात्रै हो र म मेरो पनि त हो नि, म नि हिँड्नपर्छ, पाउनुपर्छ नि, म बिहे गरेर ल्याएदेखिको हिँडेको बाटो हो भनेर मैले त्यसो भनेँ।
यस्तो चाहिँ किन गर्छौ
अनि त्यसो भन्दाखेरि चाहिँ अलिअलि झगडा पर्दाखेरि चाहिँ अनि आक्रमण गरेछ क्या मलाई सैतानले होइन। अनि आक्रमण गर्यो। अनि आक्रमण गर्दाखेरि पनि मलाई चाहिँ छुन सकेन। अनि ठ्याक्क मलाई भनेर हाने रहेछ। अनि मेरो बुढोलाई लाग्यो, यस्तो देब्रेपट्टि लाग्यो, लागेन।
तपाईँ परमेश्वरको मान्छे भएर लागेन, उतातिर गएछ
उतातिर सँगै सुतेको बुढाबुढी हो होइन, एउटै पलङमा सुत्दाखेरि पनि। अनि मलाई नभएर उहाँलाई भएछ, अनि उहाँलाई भयो। अनि त्यसो भएपछि अनि मैले चाहिँ अनि अब यस्तो छाती दुख्यो भनेर एकदम छटपटिनु भयो उहाँ चाहिँ, खलखल पसिना निकालेर छटपटिनु भयो। अनि छटपटी चाहिँ मैले चाहिँ अनि प्रार्थना गरेँ, परमेश्वर पवित्र आत्माको नाउँमा प्रार्थना गरेँ। अनि प्रार्थना गरेपछि चाहिँ अनि दुईवटा आगोको झिल्का चाहिँ स्वाट्टै मेरो हातमा आयो क्या, दुईतिर आयो। यो हात त कस्तो कामेर त्यसरी छुँदा प्रार्थना गर्दा कस्तो कामे है। अनिखेर काम्दाखेरि अनि स्वाट्टै आगोको झिल्का चाहिँ नि आँखा चिम्म गरेर हृदयको आँखाले देखेको, हृदयको आँखाले देखेको। अनि त्यसरी प्रार्थना गरेँ। अनि जस उहाँलाई चाहिँ निकै कम भयो, सजिलो भयो, अनि निको पनि भयो भन्नु पऱ्यो।
भनेपछि निको भयो। भनेपछि शैतानले बाण तपाईँलाई हानेको, त्यो बाण तपाईँलाई नलागेर उहाँलाई लाग्यो।
हजुर हजुर उहाँलाई लाग्यो। हजुर
ओहो, उल्का पो भएछ त है।
हजुर हजुर
अब दिदी तपाईँ परमेश्वरमा एकदम खुसी हुनुहुन्छ होइन त?
हजुर एकदम खुसी।
प्रभुलाई पाएदेखि खुसी हुनुहुन्छ, रमावट हुनुहुन्छ।
हजुर हजुर हजुर
अब अलिकति तपाईँको पहिलेको प्रसङ्ग जोड्न चाहन्छौँ।
हजुर
तपाईँ प्रभुलाई पाउनुभयो होइन, पाइसकेपछि एकचोटि तपाईँ सियोनतिर पनि जानुभयो भन्ने हल्ला सुने, यो के हो बताइदिनुहोस् न,
हजुर यो पनि हो।
के हो यो वास्तवमा?
अब कस्तो हो भने सुन्नु न हजुर, सुन्नु है।
किन जानुभयो तपाईँ सियोनतिर, झुटो शिक्षातिर?
अब मेरो भाइ बुहारी चाहिँ सियोन जाँदा रहेछन्। अनि माइत जाँदाखेरि भाइले यस्तो यस्तो भन्यो, यो चाहिँ झुटा चोचो दिदी, तिमीहरू गएको यो मेरो सियोन सत्य हो भनेर भन्यो।
ए
अनि यसो विचार गर्ने, अनि कुन चाहिँ सत्य हो त?
ए
अब हामी परमेश्वरमा संसारमा भएपछि त के अरे जाँच्नु पनि पर्यो नि, परेन त होइन, कुन झुटो हो कुन साँचो हो भनेर मैले चाहिँ जाँचेँ क्या।
जानु त पर्यो।
जाँचेर म एक वर्ष जस्तो गएँ। अनि गएँ अनि एक वर्ष जस्तो म गएँ।
सियोनमा जानुभयो?
अनि गएपछि प्रार्थना गरेँ, अनि त्यहाँ प्रार्थना गर्दाखेरि त मलाई केही पनि अनुभवै नहुने क्या, न त मलाई आएपछि चाहिँ प्रार्थना गर्दा कस्तो रुनु मन लाग्छ है, अनुभव हुन्छ रुन यहाँ भित्रैदेखि नै हर्र भएर आएर रुन आउँछ क्या मलाई चाहिँ परमेश्वरको पवित्र वचन सुन्दा, भजनहरू गाउँदा नि त्यसरी रुन आउँछ।
अनुभव हुन्छ। झुटो चर्च गएर प्रार्थना गरे त के नहुने,
अनि त्यहाँ चाहिँ छुने, अनि यहाँ त्यहाँ चाहिँ छोएन, केही पनि भएन के।
वचनले छुने,
अनि नभएपछि अनि मलाई नै अनि सपनामा फेरि कस्तो कस्तो देख्ने, अनि कालो कालो मान्छेले पनि यसलाई चाहिँ राम्रोसँग सिकाए, यसलाई चाहिँ राम्रोसँग सिकाए भन्ने भने मलाई सपनामा है। त्यसो भने चाहिँ ठ्याक्क मैले झुटै रहेछ भन्ने सोचेँ, सम्झेँ, अनि ए झुटै रहेछ यो चाहिँ, अब यसमा चाहिँ जानु भएन भनेर अनि कसलटार गएको थिएँ।
शैतान आउने। भनेपछि तपाईँ यता कसलटार जानुभयो?
अनि त्यसपछि अनि म फेरि फर्केर अनि फेरि मण्डली गएर पश्चाताप गरेर अनि अब अहिलेसम्म चाहिँ सत्य मण्डलीमै छु भन्नु पर्यो। अब केही
भनेपछि झुटो चर्चमा एक वर्ष जानुभयो।
हजुर हजुर
एक वर्ष जाँदाखेरि राति कालो मान्छे आएर यसलाई राम्ररी सिकाए भन्छ।
राम्रोसँग सिका भनेर त्यसो भन्ने। हजुर
भनेपछि तपाईँ यो कुरा कन्फर्म भयो कि यो झुटो शिक्षा शैतानले चलाएर रहेछ भनेर तपाईँ फर्केर आफ्नो सत्यमण्डलीमा आउनुभयो।
हजुर शैतानले चलाएको छ भनेर थाहा भयो। हजुर आएँ हजुर
आएपछि तपाईँले सत्यमण्डलीमा स्वीकार्यो भने त केही त भनेन,
हजुर हजुर स्वीकार्नु केही भन्नु भएन, भएन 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 भएन।
गाली गर्नु भएन, झुटो चर्चमा जाने अहिले आउने दुःख पाएर भनेन,
उहाँ पास्टर बुवाले चाहिँ एकदम जे होस् प्रेमले नै होइन बोल्नुभयो, राम्रो बोल्नुभयो।
स्वीकार्नुभयो।
अनि र धन्यवाद भनेर प्रार्थना पनि गरिदिनु भयो।
झुटो चर्च छोडेर आयो, ठिक भयो।
आउनुभयो, एकदम ठुलो कुरा हो भन्नुभयो।
अब दिदी अहिले कतिजना झुटो चर्चमा जान्छन् नि, त अब तपाईँ त एक वर्ष जानुभयो, एक वर्ष गएर पनि तपाईँले प्रार्थना गर्दा कुनै उत्तर आउनु भएन होइन, झन् त्यो शैतानले यसलाई सिका राम्ररी भन्दा भन्दा तपाईँ यो पक्का झुटो रहेछ भने फर्केर आउनुभयो होइन।
हजुर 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 हो नि, हो नि हजुर।
त्यस्तो सत्यमण्डलीबाट झुटो चर्च गएकाहरूलाई के भन्न चाहनुहुन्छ
अब म चाहिँ के भन्छु भने झुटो मण्डली गएकाहरू दिदीभाइ दाजुबहिनीहरूलाई होइन, आमा बुवाहरूलाई र हाम्रा छोराछोरीहरूलाई पनि म के भन्न चाहन्छु भने त्यस्तो मण्डली चाहिँ नजानुहोस्। त्यो चाहिँ सोझै सोह्रै आना चाहिँ त्यो झुटै हो है। अब तपाईँहरू चाहिँ फर्केर आउनुहोस् होइन, हजुरहरू चाहिँ सत्य मण्डलीमा फर्केर आउनुहोस्।
सत्यमण्डलीमा?
अनि सत्य मण्डलीमा चाहिँ हरेक कुराहरू हामीले पाइन्छ, कस्तो भने प्रार्थना गर्दा सँगै पाइन्छ, पवित्र आत्माको शक्ति पनि पाइन्छ होइन, अनि पवित्र आत्माको दर्शन पाइन्छ, हरेक कुराहरू पाइन्छ अनि भनेर म चाहिँ यही भन्छु।
अनि तपाईँलाई अर्को झुटो चर्चको मन नपर्ने कुरा के, तिनीहरूको मन नपर्ने कुरा के हो तपाईँलाई लागेको भन्नुहोस् त?
अब मन नपरेको कुरा के हो भन्नाले अब यही हो, हाम्रो प्रभु येशूलाई चाहिँ उनीहरूले चाहिँ इन्कार गरेर बोल्छन् होइन, उहाँले चाहिँ एकदम इन्कार हजुर आङसाङ हुँ भनेर यसो हो भनेर उहाँले चाहिँ एकदम नराम्रो नराम्रो भन्नुहुन्छ।
ए त्यो कोरियनलाई आङसाङ हुङलाई यसो हो भन्छ,
अनि मलाई चाहिँ त्यो कुराहरू चाहिँ मन परेन,
तसर्थ तपाईँ त्यो झुटो चर्च जानै मन लागेन है।
मन लागेन हजुर मलाई जानु मन लागेन।
अनि त्यो कर्सलटारमा कतिजना थियो त त्यो झुटो चर्च जानेहरू?
त्यहाँ त टन्नै थियो होला, कतिजना छैन त्यति चाहिँ थिएन,
1000 1200, 500-600,
150 200 लगभग त्यस्तै थियो होला न हजुर, 100-200 150-200 जस्तो थियो कि जस्तो लाग्छ हजुर।
100-200, 150-200 मान्छे। अनि ती प्राय सत्यमण्डलीमा गएका हुँदा रहेछन् कि नयाँ मान्छे हुँदा रहेछन्?
त्यो चाहिँ मलाई थाहा भएन है। अब हुन त कोही चर्च, अब हामी यसरी चर्च गइरहेका मान्छेलाई पनि अब आएर भड्काउने त्यो भनौँ न बाइबलको सबै उल्टो उल्टो भन्ने अनि त्यसो गर्नुहुन्थ्यो उहाँले चाहिँ।
अनि त्यहाँ तपाईँले त्यो शिक्षा दिने कोरियन हुन् कि नेपाली हुन्?
जस वचन भन्ने चाहिँ कोरियन नै हुन्
कोरियन भाषामा भन्छन्
हजुर, कोरियनले पनि भन्छन् अनि नेपालीबाट पनि भन्छन्, नेपालीले पनि भन्नुहुन्छ
अनि नेपालीले भनिदिन्छ ट्रान्सलेसन गरेर। ओहो, त्यस्तो भयो है।
हजुर
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशका नेपाली भाषी दाजुभाइहरूलाई तपाईँको भन्नु केही छ, तपाईँले भन्न मन लागेको?
हजुर। अब म चाहिँ यही भन्छु, अब नेपालमा हुनुभएका दाजुभाइ दिदीबहिनी विश्वासी होस् या अविश्वासी होस् होइन, तपाईँहरू चाहिँ सबै मण्डली आउनुहोस्। मण्डलीमा चाहिँ एकदम आनन्द छ, शान्ति छ, प्रेम छ होइन, त्यही भन्छु म। अब अरू त के भन्नु है।
हुन्छ दिदी, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।